सहकार्य र समन्वय गर्न नजानेको त बालेनले, त्यसको मूर्खताले, बालेनको मूर्खताले गर्दा यस्तो भएको हो।
सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन?
बालेन जस्तो जेन्युन मान्छे I have never seen in my life.
उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
यो देशको केही पनि हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन।
बालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ। थाहा पाउनुहोस्, तपाईँहरूले लाइक गर्नुहुन्छ, त्यो लाइक गर्दा के गर्छ, ओ बालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्, तपाईँहरूले फेसबुक लाइभ गरेर।
11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गर्यो। न्यु रोड भनेको एउटा कोर, एउटा ऐतिहासिक सहर हो। त्यहाँ सबैजना स्थानीय जनतासँग, जनप्रतिनिधिसँग भनेर एउटा सरोकार कार्यक्रम, सार्वजनिक कार्यक्रम गरेर मात्र गर्नुपर्ने ठाउँ हो यो।
आजको अवस्था न्यु रोडलाई बाटो अथवा यो फुटपाथ विस्तार गर्नुपर्ने अवस्था हो कि होइन? आजको आवश्यकता हो कि होइन?
यो आवश्यकता त्यो भनेको पछिको कुरो, पहिले नगरपालिकाले यदि आवश्यकता उसले महसुस गरेको छ भनेदेखि सहकार्य र समन्वयबाट गर्नुहोस्, हाम्रो चाहना त्यति मात्र हो।
यहाँले के बुझाइ? जनताले चाहिँ महसुस गरेको छ कि छैनन्? के हो?
यो जनताको होइन, उहाँहरूकोबाट सहमति भयो भनेदेखि नेपाल सरकार र काठमाडौँ महानगरपालिका बिच सहमति भयो भनेदेखि यहाँको जनताले कसैले कहिले विरोध गर्दैन।
किन यस्तो भयो? किन यस्तो भयो त? त्यसो
सहकार्य र समन्वय गर्न नजानेको त बालेनले, त्यसको मूर्खताले, बालेनको मूर्खताले गर्दा यस्तो भएको हो।
सहकार्य समन्वयन कसले गरेन? महानगरले गरेन कि यहाँका स्थानीयले गरेन? कसले गरेन?
होइन, म बालेनको मूर्खताले गरेको, अहङ्कारिताले गरेको।
के हो यो?
जब अहङ्कार हुन्छ नि त्यसपछि कोही पनि उसँग समन्वय र सहकार्य गर्न
केही दिन
भनेको
सक्दैन।
अगाडिको महानगरको बैठक हेर्ने हो भने केही दिन अगाडि
मेयर बालेनलाई अहङ्कारी पलाएको हो त्यसो भए तपाईँले भन्नु
अवश्य उहाँ अहङ्कारी नै हो, उहाँ चाहिँ महामूर्ख नै हो, मूर्खतापूर्ण कार्य गरेकै हो, यसमा कुनै शङ्का छैन।
तर बाहिर त उहाँको चर्चा छ, हेर्नुहोस् त के हो यो?
होइन, यो छ उहाँको के छ तपाईँले सुन्नुहोस्।
यसलाई स्पष्ट पारिदिनुहोस् न।
अब म तपाईँले लाइभ हो लाइभ हो लाइभ हो, मैले एकछिन बोल्छु।
यहाँको यहाँ के सुन्नु न, म एकै मिनट यहाँलाई रोकेँ। अहिले हामीले प्रसारण गरिरहँदा के आउँछ बाहिर भने यहाँको स्थानीय चाहिँ विकास विरोधी रहेछन् भन्छ के हो?
यो छ नि विकास विरोधी भनेको जसको विकास विरोधीलाई को चाहिँ काठमाडौँको यस्तो राम्रो छ, जो विकास विरोधी नभएकाहरूको गाउँ र सहर कस्तो छ त्यो उहाँहरूले जानेको हो। अब म तपाईँले अर्को दोस्रो प्रश्नमा आउँछु। यहाँको मान्छेहरू विकास विरोधी होइन, विकास त्यो यहाँको छ नि जति मात्र गरेर बाहिरको जसले कमेन्ट गरेको छ त्यति मात्र गरेर देखाउनुहोस् बाहिरका मान्छेहरूले। अर्को के छ भनेदेखि जसले कमेन्ट गर्छ यो हामीलाई थाहा छ। बालेनले अहिलेसम्म करिब करिब 300-400 वटा नक्कली फेसबुकहरू आइडीहरू बनाएको छ, थाहा पाउनुहोस्। तपाईँहरूले लाइक गर्नुहुन्छ, त्यो लाइक गर्दा के गर्छ, ओ बालेनले बोलेको ठिक छ ठिक छ ठिक छ। अब मैले बोल्दैछु गलत, उहाँको विरोधमा सबैले मान्छे खतम छ खतम छ भनेर पोस्ट गर्ने मान्छेहरू हेर्नुहोस्, तपाईँहरूले फेसबुक लाइभ गरेर तपाईँहरू पत्रकारहरूलाई यो थाहा छ, तर तपाईँहरूले यो छ नि आफ्नो लोकप्रियता गुम्ला भनेर भन्न सक्नु भएको छैन। मैले भनिरहेको छु, यस्तो नक्कली फेसबुक आइडी राखेर आफ्नो लोकप्रियता बढाउनु भनेको त्यो बालेनको मूर्खता हो, अहङ्कारी हो। आफूले गरे पनि जे पनि मेरो चाहिँ पछाडि मान्छे छ, जब 200-300 वटा लाइक हुन्छ नि, समर्थन हुन्छ नि, त्यसपछि कमेन्ट गर्नेहरू सबैले डराएर बालेनले गरेको ठिक छ राम्रो हो यस्तो लेख्छ।
अहिले त महानगर र सडक विभाग बिचको एउटा द्वन्द्वले चाहिँ जनता अलिकति प्रताडित भयो कि भन्ने कुरा पनि छ।
होइन, यो छ नि सडक र यो छ नि फोहोर मैलाको, यदि यहाँ काठमाडौँको फोहोर उठेन भनेर के यहाँको फोहोर सबै सोरेर बालेनको घरमा राख्न लैजाने?
के हो यो? अब द्वन्द्व कसरी?
सडक विभागमा गरेको गर्न खोजेको के छ? धुलोहरू सबै उसको सडक विभागको अगाडि राखेर खन्याउने त्यो कस्तो मूर्खता? तपाईँहरू त्यसको हाई गर्नुहुन्छ, मलाई थाहा छ।
होइन, हामी त कसैलाई हाई भन्दा पनि वास्तविक कुरा गर्ने हो।
होइन, तर थाहा छ भाइ, तपाईँहरूले छ नि ओटिभी तपाईँहरूको लाइभहरू सबै थाहा छ, तपाईँहरू कुन ग्याङबाट चलाइरहेको छ हामीलाई थाहा छ, हामीले मूल्याङ्कन गरिरहेका छौँ, लुकाउनु पर्दैन।
हेर्नुहोस् क्या, होइन जनता के चाहन्छ भन्नु न। त्यसो भए तपाईँहरू के चाहनुहुन्छ?
सहकार्य र समन्वय मैले भने नि, होइन सुन्नुहोस्, सहकार्य र समन्वय गरेर काम गर्नुहोस्।
कसले के चाहे अरू अरू कुरा छोड्नु, तपाईँले भन्नुहोस् ल।
काठमाडौँको जनताले सबैले स्वागत गरिराखेको छ, स्वागत भविष्यमा पनि गर्छ, आगामी दिनमा पनि गर्छ। तर यो छ नि बोल्ने चाहिँ म पदमा छु मेयर भन्ने कुरा आज होइन। हेर्नुहोस्, त्यस्तो किसिमले मूर्खता गर्यो भनेदेखि जोसुकैले पनि सहन सक्दैनन्।
भनेको अहमताको पराकाष्ठा हो यो। त्यसो भए
100% तपाईँले सही कुरा गर्नुभयो। ल बुझ्नुहोस्, thank you, धन्यवाद।
ए आउँछ यहाँ दिन आउन।
अब
यहाँ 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 ल
हजुर
बाबु ल ल ल्याउँ ल, सबैले ल्याउँ ल, उहाँको कुरा सुनौँ।
एनटिभीबाट यो छ नि,
यहाँ 24 वटा स्थानीय बाटो भने उहाँ ओरिजिनल हो, अरू चाहिँ फेक होला।
मैले छ नि सुन्नुहोस्, अब उहाँले प्रश्न सोध्नु भएको छ, यो छ नि काठमाडौँ महानगरपालिका र सडक विभाग बीच,
फेरि फेकलाई चाहिँ 24 वटा बासी नभन्नुहोस्, नेपालको जनता मात्र भन्नुहोस् तपाईँले। सर चाहिँ 24 वटाले यसो भनेर नभन्नुहोस् तपाईँको। यो बाटो भनेको चौर अञ्चल 77 जिल्लाको क्षेत्रको बाटो हो यो।
काठमाडौँ महानगरपालिका र सडक विभाग, नेपाल सरकारको सडक विभाग बीच सहकार्य र समन्वयबाट गर्नुहोस्।
दक्षिण डाइरेक्ट हुन्छ।
यसमा काठमाडौँ महानगरका कुनै पनि जनताले विरोध गर्दैन। बालेनले जुन किसिमले अहङ्कार प्रदर्शन गर्नुभयो त्यो अपाच्य छ।
किनभनेदेखि सडक विभागले यहाँबाट निकाल्नु अगाडि नै, यो सडक काट्नु अगाडि नै पत्र पठाइसकेपछि पनि उहाँले जुन किसिमले यो सडकको काटेर जुन छ नि आफ्नो अहङ्कारिता प्रदर्शन गर्नुभयो नि, त्यो बालेनको मूर्खतापूर्ण कार्य हो। यसमा हामी सम्पूर्ण सचेत नेपालीले विरोध गर्नै पर्छ। यदि महानगरपालिका अन्तर्गत सडक छ भनेदेखि ठिक छ, उहाँले काट्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। जब सडक विभागको अन्तर्गतको सडकलाई समेत उहाँले जुन किसिमले आफ्नो छ नि अहङ्कारिताले गर्दा काटेर यो फोहोर गर्नुभयो, अब यो जुन जसको क्षतिपूर्ति छ नि काठमाडौँ महानगरपालिका, हामी महानगर बासिन्दाले तिरेको करबाट गर्न पाउनुहुन्न। उसले सडक जुन क्षतिपूर्ति छ उसको घर खेत बेचेर बालेनले तिर्न लगाए मात्र यो सही हुन्छ, नत्र उसको गलत कार्यको सजाय दिनको लागि उसले बालेनले पर्सनल रूपमा तिर्नुपर्छ र तिराउनै पर्छ। यो महानगरपालिकाको एक पैसा पनि खर्च गर्न पाउनुहुन्न। यो उहाँको मूर्खताले गर्दाखेरि भएको क्षति उसले नै तिर्नुपर्छ।
धन्यवाद। म बोलौँ कि बोलौँ?
हजुर,
बोल्न पाउँछु मैले? एक्चुली म यहाँ 24 वडाको पनि होइन, तर काठमाडौँको नागरिक नचाहने हो, दुःख गर्न नि नचाहने।
ए म अमरत्न बज्राचार्य।
अब सबै कुरा फोगटेको आइरहेछ, फोगटेको आइरहेछ सबै कुरा। नेपालमा कसैले पनि दुःख गरेको छैन, किसानले गर्यो होला होइन, नेपालमा कसैले पनि दुःख गरेको छैन। यो देशमा कहिले पनि केही पनि हुँदैन। खान पाइरहेछ, खान पाइरहेछ नि, हो कि ल भन्नु त तपाईँ, सबैले खान पाइरहेछ नि, रमाइलो पनि गर्न पाइरहेछ। टपिक त्यही हो, यो बाटो बढाउने घटाउने कुराको टपिक होइन। टपिक के हो भन्दाखेरि सही के हो गलत के हो हो। बालेन जस्तो जेन्युन मान्छे I have never seen in my life होइन, as a good human being whatever I said होइन, हुन्छ नि, आफ्नो आफ्नो थट राख्ने त हो नि होइन, अभियसली थट राख्ने हो नि त होइन। तर यो देशको केही पनि हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। किन भन्दाखेरि दुःख गर्न नजान्नेले यो देशमा हुँदैन। सबै सुखमै हुर्किया छ, सबैजना सुखमा हुर्किया देश हो, कसैलाई दुःख गर्नै आउँदैन। यो देशमा के पनि हुँदैन, एक दुई तिन हुँदैन।
यहाँले हुँदै हुँदैन भन्नु, यहाँको विचारमा चाहिँ के गर्नुपर्छ थोरै भनिदिनु त।
यहाँ त तपाईँको ए हुन्छ नि, लाइक काइन्ड अफ फ्रिडम भन्ने हुन्छ नि, अननेसेसरी फ्रिडम क्या, अननेसेसरी फ्रिडम हुन्छ नि, त्यो चाहिँ स्टप हुनुपर्छ। सबैले रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, इच एन्ड एभ्री वान, सबैजनाले हेर्नु, सबैजना बाँच्नुपर्छ, म मात्रै होइन, उहाँ मात्रै होइन, सबैजना बाँच्नुपर्छ। सुशासन यो देशमा कहिले पनि छैन, जे हो त्यही भन्ने हो। सत्य कुरा बोल्दा सबैलाई मनमा चुप्छ है। एकजना पनि नेता नेपालमा सही छैन।
सबभन्दा पहिला त नमस्कार, नमस्कार, जो जो म एउटा क्षेत्रीको बच्चा भए पनि म भन्छु, मेरो नाम सर्जु राउत हो, जिउना चाहिँ सर्जु राउत हो, किनकि न्यावर बस्तीमा भएको हुनाले म क्षेत्रीको बच्चा भए पनि म न्यावर एकदम स्पष्ट बोल्न सक्छु र न्यावरै बस्तीमा हुर्केको बच्चा भएको हुनाले मलाई न्यावर पनि बोल्छु। र अहिले हाल तपाईँले पछाडि भइरहेको काम जुन काठमाडौँ नगरपालिकाको कार्यक्षेत्रमा पर्दैन, सडक ऐन 2019ले के भनेको छ भने 8 मिटरभन्दा मुनिको सडक स्थानीय सरकारले हेर्न पाउँछ र 8 मिटरभन्दा माथिको सङ्घीय सरकारको हुन्छ, सडक विभागको अन्तर्गतमा हुन्छ। तर यो हाम्रो मल्लकालीनदेखिको जुन ऐतिहासिक सहर छ, 2092 सालमा जुद्ध शमशेरले राणाहरूलाई चाहिँ दरबार आउन सजिलो हुन्छ भनेर बनाएको मुख्य पहिलो सडक भन्न चाहन्छु, जसलाई जुद्ध सडक, न्यु सडक, नयाँ सडक बन्दै गयो। र यो सडक इतिहास बोकेको सडक 90 वर्षभन्दा बढी भइसकेको छ। र त्यो सडकमा 24 नम्बर वडामा 24, 23 र 22 यो तिनटामा 11 मिटर, 12 मिटर, 13 मिटरको रोडलाई आफ्नो अधीनमा ल्याउनको लागि जबरजस्ती तरिकाबाट टेन्डर निकालेर काठमाडौँ महानगरपालिकाले 7 मिटरमा ल्याउन कोसिस गर्यो। जुन स्थानमा दमकल सम्पूर्ण चिजहरूको चाहिँ नि पहिलादेखिको चाहिँ नि भौतिक संरचनाहरू छ, त्यो सडकलाई सानो बनाई यस क्षेत्रको मानिसलाई गाह्रो बनाउने जुन कार्य भएको थियो त्यसमा हामी स्थानीयवासीले हुँदैन, गर्नुहुन्न भनेर पनि जबरजस्ती उहाँले ठेक्का निकाल्नुभयो।
ठेक्का निकालिसकेपछि 3 महिना अगाडि उहाँले हामीसँग सल्लाह गर्ने बेलामा हामीले छुन दिन्न भनेर फिर्ता गइसकेपछि पछि उहाँले जबरजस्ती चाहिँ नि यो काम गरेर रातारात खनेर चाहिँ नि यो बाटोलाई यो स्थिति ल्याइसकेपछि हामी यसमा विरोधमा उत्र्यौँ। किनकि इतिहास एउटा साँची छ कि 24 नम्बर वडामा आजभन्दा 4-5 वर्ष अगाडि एउटा घर आगि लागू भएको थियो। त्यो घरसम्म दमकल पुग्ने बेलामा घर ध्वस्त भइसक्यो। यति ठुलो बाटो हुँदा पनि। तर यसलाई अझ सानो बनाइसकेपछि त्यो 24 वडाको दाजुभाइहरूलाई म के भन्छु भने तपाईँले दमकल कहाँबाट लैजानुहुन्छ? एम्बुलेन्सबाट तपाईँको बिरामी छ भने त्यो 7 मिटरको बाटो जो त यसै पनि जाम भइरहेको हुन्छ, त्यो बाटोमा तपाईँले वीरस्थलसम्म बिरामी कसरी पुर्याउनुहुन्छ? असनबाट लैजान सक्नुहुन्न, भेडासिङबाट लैजान सक्नुहुन्न, तपाईँलाई चाहिँ यता अटोबाट लैजान सक्नुहुन्न। यही बाटो हो तपाईँहरूले प्रयोग गर्न पर्ने, जुन बाटो अहिले सानो हुँदैछ भनेर काठमाडौँ नगरपालिकाले जबरजस्ती पेलेर बनाउनु खोज्दा हामीले विरोध गर्यौँ र सडक विभागमा हामीले हारगुहार गऱ्यौँ र सडक विभाग, नेपाल सरकारको सडक विभागको ऐन अनुसारले यो बाटो स्थानीय सरकारले छुन पाइँदैन भन्ने स्पष्ट सडक ऐन 2031 मा छ र त्यही आधारले सडक विभागले बारम्बार काठमाडौँ नगरपालिकालाई पत्र पठायो। पत्र पठाउँदा पनि वास्ता नगरिसकेपछि अस्ति आएर मुचल्का उठाएर आज सडक विभागले यो कुनै व्यक्तिले अथवा कुनै स्थानीयले कुनै क्लबले बनाउनु लागेको होइन, नेपाल सरकारकै मातहतमा बसेको एउटा सडक विभागले यो चाहिँ हाम्रो बाटो हो, तपाईँले छुन पाउँदैन भनेर यो बनाउन आएको हो। यसमा चाहिँ नि सडक विभागलाई त म धन्यवादै दिन्छु, किनकि हामी कोर एरियामा बसेको मान्छेको मुख्य द्वार भनेको नयाँ सडक हो, जुनबाट हामीहरू अहिलेको त बस्ती बढ्यो र बस्ती बढ्दा आएर पनि अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि मान्छेहरूले भेट्न जाने बेलामा यहाँ हुनुहुन्न, कहाँ जानुभयो भनेर सोद्धा सहर जानुभयो भन्छ। त्यो सहर हो यो न्यु रोड। नेपालको राजधानी काठमाडौँ हो भने काठमाडौँको राजधानी न्यु रोड
फेरि करिब 1 लाखभन्दा धेरै मानिस आवजावत गर्ने एरियामा फुटपाथ एरिया साँघुरो भयो भन्ने पनि त छ।
हो। तपाईँले भन्नुभएको क्वेसन ठिक हो। म आज बिहान तपाईँलाई आउने बेलामा म पुतली सडकबाट पुरानो भक्तपुर बस पार्कबाट आउने बेलामा त्यो ठाउँमा कति मान्छे हिँड्छ त्यो कुरा याद गर्नुभएको छ? त्यहाँ खै त यो जुन ठाउँमा पहिला जानुहोस् न, जुन ठाउँमा 1 लाख हिँड्ने मान्छे छ त्यो ठाउँ अरू ठाउँ पनि छ। न्यु रोडलाई त उहाँले टार्गेट गर्नु पर्दैन। न्यु रोड भनेको एउटा कोर एउटा ऐतिहासिक सहर हो। त्यहाँ सबैजना स्थानीय जनतासँग जनप्रतिनिधिसँग भनेर एउटा सरोकार कार्यक्रम, सार्वजनिक कार्यक्रम गरेर मात्र गर्नुपर्ने ठाउँ हो यो। हो 1 लाख हिँड्छ, त्यो हामी गौरव गर्छौँ कि हाम्रो स्थानमा लाखौँ मान्छे आउँछ, गर्व गर्छौँ, तिनीहरूलाई सुविधा दिनुपर्छ भन्ने हामी पनि भन्छौँ। तर त्यसको लागि त कमसेकम सार्वजनिक सुनवाई त हुनु पऱ्यो नि। अहिलेसम्म काठमाडौँ महानगरपालिकाले खै सार्वजनिक सुनवाई गरेको? सार्वजनिक सुनवाई गर्नु पर्यो, स्थानीय मान्छेसँग सोध्नु पर्यो, जनप्रतिनिधि राख्नु पर्यो, तब कतै यो काम बन्छ।
फेरि महानगर र सडक विभाजनको टसनले गर्दाखेरि चाहिँ जनताको कर दोहन भयो, यो महानगरको बालेनको तलको जाने।
होला यो तपाईँलाई सडक विभागको र महानगरको र सडक विभागको जुन त्यो एक तर्फ फाल्यो भन्ने तपाईँहरूलाई जुन भ्रम छ नि, त्योभन्दा 5 महिना अगाडिदेखिको चाहिँ यो सडक सानो बनाउने छ। यो त खालि तपाईँलाई एउटा बाना मात्र बनाएको काठमाडौँ महानगरपालिकाले। र आज तपाईँले बिहान मात्र एउटा स्ट्याटस हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको हाम्रो मेयरको यो काण्डलाई गिरिबन्धुसँग जोडेर चाहिँ नि ओलीलाई धन्यवाद दिएको छ। त्यो कुरा तपाईँले हेर्नु भएको छ? न्यु रोडको स्थानीय जनताहरू जुन चाहिँ नि हामीलाई बाटो सानो हुन्छ, अर्को नै कुनै वैकल्पिक बनाऊ भन्दा बिहान स्ट्याटस आउँछ कि गिरिबन्धुको 10,000 करोडको चाहिँ नि लुकाउनको लागि चाहिँ नि न्यु रोडमा मैले पेटी ठुलो बनाउन लागेको र सडक सानो बनाउन लागेको जनता उस्काएर चाहिँ नि तपाईँले पेटी नै सडक नै बनाउनु भयो, त्यसको लागि धन्यवाद ओलीजी भनेर ओलीलाई पेलेको छ। अब त्यस्तोको कुरा तपाईँहरू सुनेर यहाँ आउनुहुन्छ कि हामीलाई गिरिबन्धु के मतलब? हामीलाई गिरिबन्धु, हामी त हाम्रो स्थानीयलाई कसरी सजिलो हुन्छ, कुन आधारले चाहिँ हामीहरू चाहिँ कसरी अगाडि बढ्ने, जनतालाई कसरी दिने, किन हामी त आज होइन कि युगौँदेखि तपाईँहरूलाई थाहा होला, अझ कति यहाँको हुनुहुन्न होला, हाम्रो बाउ आमा अब कतै हाम्रो नाता कुटुम्बमा छ भने पूजाको सामान किन्न जानु पर्यो भनेपछि असन जानुहोस्, मरु जानुहोस् भन्ने ठाउँ हो यो। अहिले पनि भने मैले, अहिले पनि तपाईँलाई रिङ रोडभन्दा बाहिर गइसकेपछि कहाँ जाने भन्दा सहर जाने भन्छ, त्यो सहर हो यो। बुझ्नु भएन? 11 मिटरको बाटोलाई 7 मिटर बनाउँछ। अहिले 11 मिटरमा त जाम छ, 7 मिटरको बनाइसकेपछि दमकल यहाँ छ। र यो जति पनि 23 नम्बर वडा, 24 नम्बर वडा, 25 नम्बर वडा, 27 नम्बर वडा, 19 नम्बर वडा, 22 नम्बर वडाको मेन निकासा बाहिर निस्किने बाटो भनेको न्यु रोड हो। यो कुरा पनि सबैले हेक्का राख्नु। र सङ्घीय सरकारको अन्डरमा बसेकोमा काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गर्ने होइन, समन्वयमा गर्नुपर्छ। जनतालाई पनि जताबाट सुख दिने हो नि, जनतालाई साथ दिने हो नि। जनतालाई साथै नदिकन 15 दिनभित्रमा जवाफ नआएको हुनाले सचिवसँगै बसेर चाहिँ नि त्यो चाहिँ नि निर्णय सदर हुन्छ। 15 दिनपछि जवाफ आएन भने उसले फेरि पत्र पठाउनु मैले यो गर्दैछु नि भन्दा त्यो तानाशाही तवरले चाहिँ यो सडक विभागले रात रात आएर गरेको होइन। अहिले मात्र मैले एउटा इन्टरभ्यूमा हाम्रो नगरका प्रहरीका प्रमुखले के भन्नुभयो भने रातारात आएर गर्नुभयो होइन, बिहान 6:30 बजी आएको उहाँले हो रातारात खनेको काठमाडौँ।
तर सडक विभागले एउटा विज्ञप्ति जारी गर्यो, महानगरले सुन्दैन नि त, सुनवाई गर्दैन, फेरि सडक विभाग आफै आएर पुर्नुपर्ने अवस्था आयो।
हो
खन्ने चाहिँ महानगर, पुर्ने चाहिँ सडक विभाग।
त्यही त अचम्मको कुरा यही छ कि अहिलेसम्म त्यही त भइरहेको छ नि। तपाईँको सबै ठाउँमा ड्याङ ड्याङ भट्काएको छ, त्यसपछि सडक विभागले पनि बिचरा गरिरहेको छ नि। बालेनले बनाएको भने के छ भने अहिले तपाईँसँग खुसी जानुहोस् त, छिर्ने बित्तिकै हैजा लाग्ला जस्तो छ।
यसको लागि त सडक विभाग र महानगर बसेर छलफल
हो हो, त्यो छलफल नगरिकन म नै चाहिँ नि सर्वोपरि हो। 32 नम्बर 32वटा वडा भएको एउटा काठमाडौँ महानगरपालिका जुन राजधानी पनि भनिन्छ, सङ्घीय राजधानी भयो, त्यहाँको मेयर म, त्यहाँको म एउटा चाहिँ उच्च संस्था हो, म नै राजा, I'm a king, पछाडि साहेबको हुनाले त्यो प्रविधि चाहिँ नि हुँदैन बालेनज्यू। म बालेनज्यूलाई चाहिँ यही कुराबाट हुन्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनलाई मिच्ने काम नगरौँ। सडक विभाग अथवा खानेपानी सबैसँग समन्वय गरेर समस्त जनताहरूलाई सुख सुविधा दिनु होला भन्ने बालेनलाई पनि म एकदमै मेयरज्यूलाई हार्दिक धन्यवाद गर्छु। यस्तो विवाद आएर 24 र 22 को दाजुभाइलाई लडाउने काम नगरिदिनुहोस् प्लिज। धन्यवाद।
हस्, thank you so much.
पिच गराउनको लागि सङ्ख्यामा काठमाडौँका देख्न पाइरहेको
सबै साइडको सडकका टिकालाई कसरी
बाटोलाई
दाइ म मात्रै खिच्नु भयो त्यो मेरो।
काण्ड चाहिँ के हो?
अब महानगरपालिकाले यो मान्छे हिँड्ने सडक पेटी बढाउने भने त्यो कटिङ गर्यो। अब सडक डिभिजनले चाहिँ यो बाटोलाई नबढाउने यो बाटोले यथास्थितिमा।
जे छ त्यही रहँदिने।
के छ भाउ?